छ। उनीसँग एउटा नयाँ योजना छ भन्दा हामीले के भन्छौँ?
She has a new plan.
She has a new plan है त। उनीसँग एउटा योजना छ भन्दा हामीले she have भन्नु हुँदैन, she has भन्नुपर्छ। She is a new plan पनि हुँदैन है। She is भनेको त उनी हुन् भन्ने अर्थ लाग्छ, she have पनि हुँदैन है। She has a new plan. ल सकिन्दर सर, नम्बर 2, केटीहरूमध्ये एकजनाको छोटो कपाल छ। कसरी भन्ने? केटीहरूमध्ये एकजनाको छोटो कपाल छ। One of the
One of the girls has a
One of the girls have भन्ने,
has
the girls has भन्नु पर्यो। ओके, केटीहरूमध्ये एकजनाको लामो कपाल छ भन्दा one of the girls has short hair भन्ने है त।
short hair. Yes, sir.
दुई मध्ये एउटी केटी यहाँ आउँदैछिन्। दुई मध्ये एउटी आउँदैछिन्।
Neither of
दुई मध्ये एउटी केटी यहाँ आउँदैछिन् कसरी भनिन्छ?
Neither of the girls.
One of the two girls पनि, one of the two girls पनि भन्दा हुन्छ, तर यहाँ अब हामीले either of the girls भन्ने है, नाइदर होइन।
One
नाइदर भनेको त आउँदै छैनन् भन्दा नाइदर
आउँदैछैन हुन्छ।
यहाँ त हामीले के भन्नु पर्यो? आइदर भन्नु पर्यो। Either of the girls is has is have के हुन्छ होला?
Has coming here.
Has coming हुँदैन।
Is coming हुन्छ।
Is coming here, sir. Sorry. Is coming here.
यो एमआइएनजी कमिङ आउने बित्तिकै ह्याजको पछाडि कमिङ हुन्छ र हुँदैन नि।
हुँदैन। Is coming here.
कम मात्र हुनु पर्यो। सो is coming here. ल नम्बर 4, दुई केटीहरूमध्ये कोही यहाँ आएकी छैनन्। आएकी छैनन्। Hasn't Neither of the girls, neither of the girls के होला?
Neither of the two girls.
आएकी छैनन्। Neither of the girls has हुन्छ कि इज हुन्छ कि have
Has हुन्छ।
Neither of the girls
Neither of the girls has.
Neither of the girls has come here. दुई केटीहरूमध्ये कोही, मतलब either of the girls is coming here भन्दा दुई मध्ये एउटी केटी यहाँ आउँदैछिन्, आएकी छैनन् भएकोले यहाँ has come here हुन्छ है त। नेक्स्ट, मलाई यहाँ बोलाइन्छ, is am are plus V3, कुनै काम गरिन्छ।
I am called here.
यहाँ यसरी मलाई बोलाइन्छ भन्दा I am called here भन्न पर्छ है। मैले बोलाइरहेको छु, I am calling होइन, I call, म बोलाउँछु, I call, मलाई बोलाइन्छ, I am called. म बोलाउँछु भन्दा I call, मलाई बोलाइन्छ I am called. मैले रामलाई यहाँ बोलाएको छु। मैले रामलाई
I have called the Ram.
I have called Ram here.
Called
के भन्ने? मैले बोलाएको छु भन्दा I am called हुन्छ त। I am called भनेको त मलाई बोलाइन्छ है। आईसँग ह्याज हुँदैन, I has called हुने कुरा भएन। सो I have called, मैले बोलाएको छु भन्दा I have called भन्नुपर्छ। मलाई बोलाइन्छ भन्दा I am called.
I am called.
मलाई बोलाइएको छ भन्दा के भन्ने फेरि? I have been called. मलाई सहयोग गरिएको छ।
I have been called. Help.
यहाँ I am help भन्ने होइन, I am been help हुँदैन है। I have been helped, मलाई सहयोग गरिएको छ। कुनै काम गरिएको छ भन्दा has have plus been plus verb 3, सहयोग गरिएको छ, मलाई सहयोग गरिएको छ। हामीले अङ्ग्रेजी सिक्दै आइरहेका छौँलाई के भन्ने सर? हामीले अङ्ग्रेजी सिक्दै आइरहेका छौँ, has have plus been
I have been
We have been
We have been learning English.
We have been learning English भन्नुपर्छ। कुनै काम हुँदै आइरहेको छ भन्दा has have plus been plus verb 4 गरिन्छ। हामीले भर्ब फोरको प्रयोगमा यो पढेको थियौँ। ल, thank you, thank you so much sir. ल Ma'am Indu Pant, please you can unmute.
Yes, sir.
Indu ma'am, हामीले अङ्ग्रेजी सिकिरहेका छौँ।
Yes, sir.
हामीले अङ्ग्रेजी सिकिरहेका छौँ, कुनै काम भइरहेको छ भन्दा is am are plus verb हो। कुनै काम भन्दा is am are We are learning English.
We are learning English.
हामीले अङ्ग्रेजी सिकिरहेका छौँ भन्दा हामीले आर लगाउनु पर्यो। अब यहाँ ह्याभ हुँदैन, ह्याभको पछाडि लर्निङ कहिले पनि हुँदैन, कि त लर्न्ड हुनु पर्यो होइन र? उहीसँग ह्याज हुनु भएन, उहीसँग ह्याज हुँदैन। ह्याजको प्रयोग त he, C, it र सिङ्गुलर सब्जेक्टसँग गर्ने हो। स्याउहरू पाकेका छन्। ल, is am आरको प्रयोग।
Apples are ripe.
Apples have हुन्छ कि is हुन्छ?
Apples are ripe.
Ripe adjective हो, त्यसैले यहाँ ह्याभ हुँदैन। ह्याभ हुनको लागि नाउन हुनु पर्यो। I have books होइन, I have a copy, I have an apple, यस्तो नाउन हुनु पर्यो। तर राइप एडजेक्टिभ भएकोले यहाँ आर भयो। तपाईँसँग पाकेका स्याउहरू छन्। सँग छन् भन्दा ह्याज ह्याभको प्रयोग हुन्छ है। तपाईँसँग छ यहाँ सुरुमा, अन्त्यमा छन् छ भने तपाईँसँग छन् भन्नु पर्यो भने has have, subject plus has have plus अब्जेक्टको use हुन्छ। पाकेका स्याउहरू।
Did you have?
न, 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 यो अफर्मेटिभ। तपाईँसँग छन्, you has भन्ने कि ह्याभ भन्ने?
You have ripe
apples, yeah, you have ripe apples भन्नुपर्छ। तपाईँसँग पाकेका स्याउहरू छन् भन्दा तपाईँसँग छन्लाई you have भन्ने हो। तपाईँसँग थिए भन्दा you had, तपाईँसँग हुनेछन् भन्दा you will have भन्नुपर्छ है। तपाईँसँग हुनेछन्। यसरी ह्याभ भनेको सँग छ है, ह्याड भनेको सँग थियो, will have भनेको सँग हुनेछ भन्ने अर्थ लाग्छ। जबकि यहाँ तपाईँसँग भन्ने छ, अन्त्यमा छन् भन्ने बित्तिकै, तपाईँसँग छन् भन्ने बित्तिकै you have भन्नुपर्छ। पाकेका स्याउहरूलाई राइप एप्पल्स। यहाँ you is पनि हुँदैन, you are पनि हुँदैन है। You are हुनलाई त यहाँ के हुनु पर्यो? You are a student, तपाईँ विद्यार्थी हो। You are happy, तपाईँ खुसी हुनुहुन्छ, यस्तो हुनु पर्यो। है, सँग छ भन्दाखेरि ह्याभ। उनी रिसाएकी छैनन्। उनी रिसाएकी छैनन्।
Angry.
She isn't
Angry.
She is not angry, होइन र? She is not angry. उनी रिसाएकी छैनन्। रिसाएकी छिन् भन्दा?
She is angry.
Angry. उनी रिसाएकी छन् र is अगाडि जान्छ।
Is she angry?
Angry होइन, उनी रिसाएकी छैनन् र?
Isn't she angry?
Isn't she angry अथवा is she not angry पनि भन्न सकिन्छ। नेक्स्ट, उनी रिसाउँदिनन्। उनी रिसाउँदिनन्। रिसाएकी छैनन् भन्दा त she is not angry भयो। अब उनी रिसाउँदिनन् भन्दाखेरि यहाँ मेन भर्ब चाहिन्छ।
She can't angry.
न, न, रिसाउँदिनन्, डज not चाहिन्छ।
She doesn't angry.
Get angry. रिसाउनुलाई get angry भन्छ। रिसाएको भन्दा एङ्ग्री मात्रै हुन्छ है। रिसाएको भन्दा एङ्ग्री एडजेक्टिभ हुन्छ। रिसाउनुलाई गेट एङ्ग्री भन्छ। खुसी हुनुलाई बिकम ह्याप्पी भन्छ। खुसी भएको भन्दा ह्याप्पी, I am happy, म खुसी भएको छु, म खुसी छु। खुसी भन्दा ह्याप्पी, खुसी हुनुलाई बिकम ह्याप्पी। रिसाएकोलाई एङ्ग्री, I am angry. रिसाउँछु भन्दा I get angry भन्नुपर्छ। गेट एङ्ग्री हो। त्यसैले उनी रिसाउँदिनन् भन्दा she does not get angry भन्नुपर्छ है त। के भन्नु पर्यो?
She does not get angry.
Does not get angry. हेर्नुहोस् है, रिसाउनु र रिसाएकोमा फरक छ है। जस्तो she is angry, त्यो फरक हो। सी गेट्स एङ्ग्री भनेको फरक हो। के होला सी is angry र सी गेट्स एङ्ग्रीमा के फरक होला? उनी रिसाएकी छिन् भन्दा she is ANGRY angry भन्ने हो है। सी is angry भनेको उनी रिसाएकी छिन्, उनी रिसाउँछिन्, उनी अब रिसाउँछिन् भन्नु पर्यो भने ल हेर है, अब उनी रिसाउँछिन् भन्नु पर्यो ल सपोज है त। ल हेर्नुहोस् है सबले, उनी अब रिसाउँछिन् भन्दा हामीले यहाँ यस्तो अवस्थामा सी गेट्स एङ्ग्री भन्नुपर्छ। सी गेट्स के भन्नु पर्यो हामीले?
Angry.
है, जस्तो उनी खुसी छिन् भन्दा के भन्ने? सी के भन्ने?
She is happy.
She is happy. She is happy. त्यो भनेको उनी खुसी छिन्। तर उनी अब खुसी हुन्छन् भन्दा she becomes, BCOMES,
She becomes.
She becomes happy. यस्तो हुन्छ। She is angry, she gets angry. She is happy, she becomes happy. है त। ल नेक्स्ट, अब हामी नम्बर 14, उनी रिसाइरहेकी छैनन्। उनी रिसाइरहेकी छैनन्लाई के भन्न सक्छौँ हामीले?
रिसाउँदिनन् भन्दा she does not get angry. अब डज not गेटलाई के गर्ने? Is not getting है। उनी रिसाइरहेकी छैनन्लाई के भन्छौँ हामीले अब?
She not getting angry. She is not.
Is not Is not getting angry. ल, thank you ma'am, thank you so much. ल निता पौडेल, ल निता पौडेल हजुरले अनम्युट गर्नुहोस्। निता पौडेल, निता पौडेल, ल प्लिज। लक्ष्मी दर्लामी, सन्जोग कार्की, ल ल अनम्युट गरिहाल्नुहोस् है। नम्बर 15, उनी रिसाएकी छैनन्। लक्ष्मी म्याम, उनी रिसाएकी छैनन्। ल
She has not get angry.
रिसाउँदिनन्, does not get angry. रिसाइरहेकी छैनन्, is not getting angry. She has not got angry. उनी रिसाएकी छैनन् भन्दा हामीले she has not got angry भन्नुपर्छ। She has not got angry. तपाईँले ब्रेकफास्ट लिनुभएको छैन, त्यही हो फेरि। अब ह्याज have plus not आउँछ है। कुनै काम भएको छैन भन्दा has have plus not plus V3 प्रयोग गरिन्छ। तपाईँले
You have not You have not had breakfast.
You have You have not had breakfast. तपाईँले ब्रेकफास्ट लिनुभएको छैन भन्दा you have not had breakfast भन्नुपर्छ। नेक्स्ट, अब यहाँ you are not had भन्नु हुँदैन है, युसँग सधैँ आर हुँदैन। यहाँ ह्याड भर्ब थ्री छ नि त, you have not played football भने जस्तै हो। तपाईँ ब्रेकफास्ट लिनुहुन्न के होला? तपाईँ
Do you not have breakfast?
Do not have, you do not have भन्ने है त, do you not होइन। तपाईँ ब्रेकफास्ट लिनुहुन्न, यो नेगेटिभ भयो, क्वेसन होइन। क्वेसन हुँदाखेरि do you not भन्ने हो। Do you not have breakfast, तपाईँ ब्रेकफास्ट लिनुहुन्न र? यस्तो अवस्थामा do you not have breakfast अथवा don't you have breakfast भन्ने हो। Negative, you do not have breakfast. I do not have breakfast, म ब्रेकफास्ट लिन्न। तपाईँले ब्रेकफास्ट लिइरहनु भएको छैन। ल ल, यसैलाई present continuous.
You are not having breakfast.
You are not having breakfast भन्नु पर्यो हामीले। तपाईँले ब्रेकफास्ट लिइरहनु भएको छैन। म यो काम गर्दिनँ।
I don't do this work.
I do not do this work अथवा I don't do this work. यसरी हामीले यहाँ पनि डु लाग्छ। रिताले यो काम गर्दिनन्, आईसँग पो do, रितासँग त डज होला नि त, होइन र?
रिता हजुर।
रिता is not हुन्छ कि डज not हुन्छ कि do not?
Do not, sir.
होइन, रितासँग does not.
Does not.
He she it र सिङ्गुलर सब्जेक्टसँग त डज हुन्छ। रिता do not भन्ने होइन, Rita does not.
Rita does not do this work.
रिताले यो काम गरेकी छैनन्।
Rita has not done this work.
Rita has not, Rita has not done work. रिताले यो काम गरेकी छैनन्। रामले अङ्ग्रेजी सिक्दै आइरहेको छ र?
Has Ram been learn English? Learning English?
Learning हुन्छ है त, LEARNING, learning English. अङ्ग्रेजी सिकिन्छ त?
Is English learned?
LEARNED, learned. कुनै काम गरिन्छ भन्दा is am are plus V3। रामले अङ्ग्रेजी सिकेको छ र?
Has Ram learned English?
Yes, has Ram learned English? रामले अङ्ग्रेजी सिकेको छ र भन्ने। ल, thank you. ल, यसमा केही होमवर्कमा any confusion? Thank you ma'am, thank you so much. ल, thank you. यसमा खासै कन्फ्युजन नहोला जस्तो लाग्यो। ल, होमवर्क सोल्युसन। ल, प्रिपोजिसन। हामीले प्रिपोजिसनको बारेमा अघिल्लो क्लासमा पनि हामीले छलफल गऱ्यौँ। खासमा what is preposition? ल, हजुरहरूलाई के लाग्छ प्रिपोजिसन भनेको के होला?
A preposition is a word which is used before a noun or noun phrase. Okay, to show the position of noun or pronoun. Preposition भनेको के होला? What is preposition?
Preposition is a word which is showing relations, nouns, pronoun.
Yeah, noun or pronoun. Okay, हामीले noun or pronoun को रिलेसन जनाउँछ भने त्यसलाई प्रिपोजिसन भन्छौँ। ओके, ठिक छ। ल, Meena ma'am, please you can unmute.
हजुर sir, good morning.
Morning ma'am, के रहेछ म्याम? ल, हजुरलाई के लाग्छ, what is preposition? हामीले प्रिपोजिसन भनेको के भन्ने होला ma'am? What is a preposition please? ल, अ प्रिपोजिसन भन्नुहोस् ल। A preposition is a word भन्न सक्नुहुन्छ हजुरले?
A preposition
PREPOSITION is a
is a
word
word
which is used
which is used
which is used to show the position
the position to
show the position
position एकछिन है सर।
Noun
आवाज
noun or PRONOUN pronoun. त्यही त हो नि म्याम, होइन र?
हजुर।
A preposition is a word which is used to show the position of a noun or pronoun. जस्तै एउटा प्रिपोजिसन प्रयोग गरेर, इनको प्रयोग गरेर एउटा वाक्य बनाउनुहोस् न म्याम, ल प्लिज। ल, प्रिपोजिसन भनेको त के रहेछ? Is a word which is used to show the position of a noun or pronoun. For example, ल उदाहरणको लागि for EXAMPLE example.
Example in
जस्तै फर एक्जाम्पल, उदाहरणको लागि मेरा साथीहरू कोठामा छन्। My friend
My friends are in the room.
यहाँ प्रिपोजिसन के होला म्याम? नाउनको पोजिसन जनाउन के आएको छ? कोठाको पोजिसन जनाउन के आएको छ?
Room.
In आएको।
In.
In the room भनेको होइन, इनले पोजिसन है, कोठामा भन्दाखेरि कोठाको पोजिसन जनायो नि, होइन र?
The room. जनायो, हजुर।
त्यसैले इन के भयो? प्रिपोजिसन भयो।
प्रिपोजिसन भयो।
टेबलमा छन् भन्दा के भन्ने ma'am? Books are
Books are on the Table.
on the table. अब यहाँ पोजिसन केले जनायो? अनले है।
On.
टेबलमै छन् किताबहरू, किताबहरूको पोजिसन जनाउनको लागि अनको प्रयोग गरियो है। टेबलमा भन्दाखेरि अन भन्ने वर्डले पोजिसन जनाएकोले अन पनि प्रिपोजिसन भयो। म घरमै छु भन्दाखेरि के भन्ने म्याम? म घरमै छु भन्दा I am at home.
At home.
I am at home भन्दा अब यहाँ प्रिपोजिसन यो वाक्यमा के होला ma'am?
In.
I am
At.
त्यस कारणले जस्तो my friends are in the रुममा प्रिपोजिसन के हो यहाँ? What is In हो है।
In.
यो इनलाई हामीले प्रिपोजिसन भन्नु पर्यो। Books are on the table, किताबहरू कहाँ छन्?
हजुर।
टेबलमा छन्।
टेबलमा छन्, अन।
प्रिपोजिसन अन भयो, किनभने टेबलमा भनेर यहाँ के जनायो? पोजिसन, किताबहरूको पोजिसन होइन, टेबल माथि भएको, टेबल अन the table भन्दा टेबलको अगाडि, द टेबलको अगाडि अनको प्रयोग गरियो, पोजिसन जनाउन आयो। तर that is a table भन्दाखेरि टेबलले पोजिसन जनाएन नि फेरि, हेर्नुहोस् है, पोजिसन जनाउनु पर्छ नाउनले। ए that is the room भन्यो भने त्यहाँ फेरि इन the room हुँदैन। That is the room, that is a room, त्यो एउटा कोठा हो भन्दाखेरि त त्यहाँ इन लाग्दैन। तर my friends are in the room, यहाँ साथीहरूको पोजिसन कोठामा छन् भन्ने देखाउनको लागि मात्रै इन आएको हो है त।
हजुर।
जस्तो that is a table, where is the table भन्नु पर्यो भने यहाँ अन लाग्दैन। Where is the table, जस्तो एउटा वाक्य छ नि म्याम, वेयर WH table कहाँ छ भन्दाखेरि हामीले के भन्छौँ? Where is the table.
Is the table.
Where is the table, यहाँ द टेबलको अगाडि अन लाग्यो त? यहाँ द अगाडि On लागेको छ?
छैन। Is.
केही पनि छैन होइन, अन लागेन, मतलब द टेबलको अगाडि अन लागेन।
लागेन।
तर यहाँ होइन, books are dot dot the table, यहाँ त अन लाग्यो नि त, यहाँ चाहिँ लाग्यो। किन अन लाग्यो?
नाउनले पोजिसन जनाएकोले।
नाउनले पोजिसन जनाएकोले।
अनि अन लाग्यो। नाउनले पोजिसन जनाएन, where is the table, table कहाँ छ भन्दाखेरि यहाँ पोजिसन जनाएन भने प्रिपोजिसन हुँदैन। त्यसैले एटलिस्ट पोजिसन जनाउनु पर्छ है त।
हजुर।
ए I am at home, म घरमै छु भन्दा होमको अगाडि के को प्रयोग गरियो यहाँ? एटको प्रयोग गरियो हो, एट भयो है त म्याम।
हजुर।
यसरी अब फेरि पढ्न सक्नुहुन्छ हजुरले। प्रिपोजिसन के रहेछ ma'am? What is a preposition?
Preposition, my friend are in भयो।
Word, ल पढ्नुहोस्, माथिको पढ्नुहोस् ma'am. A
A preposition is a word,
is a word, is a word. यो फोटो देखाएको छ भने फोटोलाई यसो थिचेर साइड लगाइदिनु होला, तल ल्याएर।
is a
ल, a preposition is a word which is used to show the position of
position of
noun,
on a noun or position a
pronoun.
Pronoun.
So for example,
For example, my friends are in the room.
my In preposition, अरू
In preposition,
books are on the table.
Books are on the tables.
What the table यहाँ लागेन।
On
I am at home, at preposition. ल, so much. ल, नेक्स्ट है त।
Us.
ल हस् म्याम, हस्।
Thank you.
Okay, ल Eros, please you can unmute Eros. Dipa ma'am please, Dipa Bhatt. Preposition भनेको नामयोगी, जस्तो म घरमा छु भन्दा।
Yes, sir.
Are you fine?
Ah, sir, I'm sleeping.
Oh, okay. What is the
Yesterday too much late come, that's why.
Yeah, please. Oh, ल म घरमा छु, I am at home.
Yes, sir. I'm at home.
अरू के छ ल? इन, अन, एट भन्यो ल, यसलाई गर्न सक्नुहुन्छ।
In, on, at मा को प्रयोग। 1 नम्बर सेन्चुरी शताब्दी, डिकेड दशक, इयर वर्ष साल, मन्थ महिना, सिजन ऋतु, विक हप्ता, the plus unit of the day, the को प्रयोग गरिएको दिनको इकाइ अगाडि इन, सेन्चुरी सप्ताहमा।
के हो होला? सुरुमा के छ यहाँ?
The decade century शताब्दी।
शताब्दी भनेको के? सेन्चुरी भनेको
शताब्दी भनेको सर एउटा त्यो सालको होला नि सायद।
100 वर्षको अवधि।
100 वर्ष।
जस्तो इन the 18th century भन्यो भने हामीले 18औं शताब्दी भन्यो भने 1701 सालदेखि 1800 सालसम्मलाई 18th century भन्छ है, 18th century. अरू इन the next century भनेको
Next century.
In the 21st भनेको 21औं, जस्तो हामी 21औं शताब्दी भन्दाखेरि के भन्ने?
We are in the
हो, we are, हामी छौँ, in the 21st CURY
20th century. Century.
हामी 21औं शताब्दीमा छौँ भन्दा we are in the 21st century. हाम्रो देश अर्को शताब्दीमा विकसित हुनेछ भन्नुहोस् त, अलि विकसित हुनेछ हाम्रो देश next century.
Our country
Our country
Our country will develop next
will develop
century.
Our country के भन्नुभयो? Will be more developed in the के भन्ने?
Next century.
Next century. Our country will be more developed in the next century. हाम्रो देश अर्को सेन्चुरीमा के हुनेछ? बढी विकसित हुनेछ।
विकास हुँदैन।
बढी विकसित हुनेछ। Our country will be के छ?
Develop in the next century.
More developed in the next century भन्न सकियो। हाम्रो देश 18औं शताब्दीमा कम विकसित थियो भन्दा के भन्ने ल भन्नुहोस् त ल।
Our country
वाज भन्ने। Our country
Our country was less developed in the
less less developed less developed कम विकसित थियो in the in the
18th century. Less 18th century.
18th century यस्तो भन्न सकियो, होइन र? Our country was less developed in the 18th century. हाम्रो देश 18औँ शताब्दीमा कम विकसित थियो।
कम विकसित थियो।
Our country will be more developed in the twenty, sorry, in the next century भन्न सकियो। हामी 21औँ शताब्दीमा छौँ भन्दा we are in the 21st century. 2001 सालदेखि 2100 सालसम्म 21औँ शताब्दी हुन्छ, होइन र? त्यही त हो नि। अब अर्को सेन्चुरी पछि के हो यो डिकेड भनेको के होला म्याम?
डिकेड भनेको दशक।
दशक, 10 वर्षको अवधि। यो ट्वेन्टिज भनेको के? ट्वेन्टिज भनेको के हो म्याम? कहिलेदेखि कहिलेसम्म ट्वेन्टिज? 2001
2010देखि 2020सम्म।
2011देखि 20सम्म ट्वेन्टिज भन्छ।
2011 to
30को दशकमा छौँ अहिले, 26 चलिरहेको छ। हामी 30को दशकमा छौँ भन्दा के भन्ने? We are in
We are in the 30s.
त्यति भने हुन्छ। अथवा हामी we are in the third decade भने पनि हुन्छ है त। We are in the In the third decade भन्ने।
In the third decade. Third decade.
हामी अहिले तेस्रो शताब्दीमा, तेस्रो दशकमा छौँ। हामी 21औँ शताब्दीको तेस्रो दशकमा छौँ। We are in the third decade. यसरी थर्टिज भनेको 2021देखि 2030 है। एट्टिज भनेको कति रहेछ? एट्टिज भनेको?
एट्टिज भनेको 2071 to 2080.
80, nineties भनेको?
2081 to 2090.
हो, हामी नेपाली क्यालेन्डर अनुसार, हाम्रो विक्रम सम्वत अनुसार हामी कुन दशकमा छौँ अहिले? नाइन्टी।
हामी 19।
हामी नाइन्टिजमा छौँ। We are we are in the 90 nineties भन्ने हामी नाइन्टिजमा छौँ।
We are in the We are in the ninth 19 Nine decade.
90को दशक भन्छ यसलाई है त। अथवा यसलाई हामी के पनि भन्न सक्छौँ? हामी नाइन्थ डिकेडमा छौँ भन्दा we are
We are in the ninth decade.
Ninth decade पनि भन्न सकियो। We are in the ninth Decade भन्न सकियो।
Ninth decade.
हामी नौ दशकमा छौँ। नाइन्टिजलाई नाइन्थ डिकेड पनि भन्छ। सो यसरी हामी 30को दशकमा छौँ, we are in the thirties अथवा we are in the third decade. हामी 90को दशकमा छौँ भन्दा we are in the nineties भन्नु पर्यो। हामी 90को दशकमा छौँ, we are in the nineties. हामी होइन नौ दशकमा छौँ भन्दा we are in the ninth decade पनि भन्न सकिन्छ है त। ल, यो हुन्छ। यसरी हामीले हेऱ्यौँ भने इन the twenties 20को दशक, इन the thirties 30को दशक, इन the eighties होइन, इन the nineties अथवा
19 decade.
Year भनेको Year भनेको के होला?
Years. Year भनेको साल।
वर्ष वा सालको वर्ष वा सालको अगाडि इन
इन्टर। अगाडि इनको प्रयोग गरिन्छ।
जस्तै फर इक्जाम्पल वर्ष भनेको, ल प्लिज।
वर्ष।
जस्तो 2023बाट एउटा सेन्टेन्स।
Today
in 2023बाट।
Today date is in 2026.
त्यस्तो होइन, पोजिसन जनाउनु पर्छ।
भएन।
This is 2026, यो 2026 हो भन्दा त त्यहाँ हुँदैन। This is 2000 अथवा जस्तो this सुन्नुहोस्, सुन्नुहोस्, this year is 2026 भन्यो भने यहाँ इन लाग्दैन।
2026.
This year is 2026 भन्यो भने यो साल कति साल हो? यो 2026 साल हो यो भन्दा this year is 2026 भन्दाखेरि इन लाग्दैन। इन लाग्ने भनेको त कस्तो अवस्थामा पोजिसन जनाउनु पर्यो। जस्तो हामी 2026मा छौँ भन्दा we are in, अब लगाउने हो in, we are in 2000
We are in
हामी छौँ भन्दा this year is भन्दा त लागेन है।
2026.
This year is 2026, यो 2026 साल हो।
I born in 1993.
I was born यस्तोमा पोजिसन जनाउनु पर्यो।
I was born in
I was भन्नुभयो नि।
I was I was born In 1993.
In
1993.
93 भन्नुभयो नि हजुरले, यहाँ चाहिँ लाग्यो। पोजिसन जनाउनु पर्यो। यो इयरले के जनाउनु पर्यो? पोजिसन जनाउनु पर्यो। जस्तो this year is 2026, यो 2026 साल हो भन्दाखेरि त यहाँ लागेन है, यहाँ प्रिपोजिसन इन लागेन। तर we are in 2026 भन्नु पर्यो हामीले। हुन त अब यहाँ अन गर्न मिल्ला कि नमिल्ला? We are on, on माने पनि त मा हो त।
तर date आउनुपर्छ होइन सर?
ल मिल्ला सर, the लगाउनु पर्छ।
अन लगाउनु मिलेन।
द
डेट माने पनि त मा हुन्छ त।
मिल्दैन।
अनि एएन दको कुरा भएन कि यहाँ वर्ष आउने बित्तिकै यहाँ यदि प्रिपोजिसन लगाउनु पर्यो भने इन लाग्छ, त्यसरी बुझ्नु पर्यो है। इयर जस्तो सेन्चुरीको अगाडि इन लाग्यो, डिकेडको अगाडि इन, इयरको अगाडि पनि इन नै लाग्छ है त। यो इयर भएको कारणले गर्दा यहाँ द नआए पनि इन लाग्छ। I was born in 1993 भन्नुभयो नि हजुरले, हो यस्तो अवस्थामा इनको प्रयोग गर्ने, अर्थात् वर्षको अगाडि इन लाग्छ। ल दिपा म्याम, अर्को नेक्स्ट।
मन्थ।
अगाडि इन,
मन्थको अगाडि इन।
तर मन्थको अगाडि सधैँ
इन जनवरी, इन वैशाख।
यहाँ this is January यहाँ लागेन हो,
लागेन।
तर यहाँ लाग्यो नि, किन यहाँ जनवरी भएर नलागेको, यहाँ नोभेम्बर भएर लागेको हो?
होइन, त्यो भनेको this is January.
जनवरीले सुन्नुहोस्, जनवरीले पोजिसन जनाएन, त्यसैले लागेन। पोजिसन जनायो भने मात्रै प्रिपोजिसन लाग्ने हो। नोभेम्बरमा भन्दाखेरि लाग्यो, यदि मा भन्ने लगाउन सकिन्छ भने। यहाँ त जनवरीमा भने होइन नि त, यो जनवरी हो भनेको हो यो। जस्तो यो फेब्रुअरी, यो मार्च हो भन्नु पर्यो, this is March भन्ने होला नि त। अब अहिले मार्च चलिरहेको छ हो, this is मार्च होला नि त, यहाँ इन मार्च होला र?
हजुर, हुँदैन।
जस्तो he was born होइन, उहाँ जन्मिनु भयो in November.
In November.
यस्तो अवस्थामा इन लाग्छ। ल एउटा सेन्टेन्स हजुरले आफ्नै सेन्टेन्स बनाउनुहोस् ल, इनको प्रयोग गरेर पछाडि महिना राखेर। ल म हजुर कुन महिनामा जन्मिनु भयो?
I was born in April.
I was BORN born in
Born in April.
In लगाउनु पर्यो है। I was born in APRIL April. तर हजुरले फेरि अप्रिलको गत्यसहित भन्नु पर्यो भने के भन्नुहुन्छ ल भन्नुहोस् त? I was हो, अब यहाँ इन लगाउने होइन, on APRIL
I was born on on April 18.
April 18 भन्नु पर्यो भने त यहाँ अन लगाउनु पर्यो। महिनासहितको गत्य छ भने अन लगाउने, महिना मात्रै भन्नु पर्यो भने इन लगाउने हो। ल डिसेम्बर र जनवरीमा चिसो हुन्छ भन्नुहोस् त। डिसेम्बर र जनवरीमा चिसो हुन्छ।
It is cold in December and January.
हो, It is cold in, यहाँ अन भन्ने होइन फेरि।
December and January.
And What JNURY January भन्ने हो।
December. January.
It is cold भनेको चिसो हुन्छ in December and January.
January.
ल अरू ल महिनाको बारेमा जस्तो इन जनवरी राखेर एउटा सेन्टेन्स बनाउनुहोस् कुनै।
I will go vacation in September.
I have a vacation, मसँग बिदा हुन्छ, VACATION vacation कहिले? In
In September.
SEPTMBER September. यसरी अब हामीले के बुझ्नु पर्यो? सेन्चुरीको अगाडि इन, अरू
डिकेडको अगाडि इन,
को अगाडि इन, अरू
मन्थको अगाडि इन,
मन्थको अगाडि इन। अब अरू के होला? तर यहाँ के भनेको छ हेर्नुहोस्, तर महिनासँग गते मन्थ विथ डेट छ भने अनको प्रयोग गरिन्छ। जस्तो he was born on November 15।
November 15.
November मात्र छ भने इन नोभेम्बर, नोभेम्बर 15 भन्दा अन नोभेम्बर 15 भन्न पर्छ। ल अर्को
सिजन,
ऋतुसँग इन, जस्तो इन समर भनेको र समरमा गर्मी हुन्छ, अर्थात् समरमा गर्मी हुन्छ भन्दा कसरी भन्ने?
ऋतु। In summer. It is hot in summer.
Yeah, Hot in the summer. Okay, it is HOT, hot in summer.
In summer.
यसरी इन समर भन्न पर्छ। It is hot in summer.
समरमा गर्मी हुन्छ। ल, विन्टरमा चिसो हुन्छ भन्दा कसरी भन्ने? It is
It is cold in winter.
WINTER, winter.
Winter.
Is cold in winter. मनसुनमा पानी पर्छ भन्नुहोस् ल। It rains.
It rains in
In monsoon.
Monsoon.
It rains in monsoon. The weather is
The weather is
good. WEATHER, weather is normal भने पनि हुन्छ। Is normal कहिले नर्मल हुन्छ? In spring. स्प्रिङमा मौसम के हुन्छ? नर्मल हुन्छ।
नर्मल हुन्छ।
यसरी हामीले इनको प्रयोग गर्छौँ। ऋतुको अगाडि इन, समरको अगाडि, विन्टरको अगाडि, मनसुन भनेको पनि यो भयो, स्प्रिङ भन्ने हुन्छ। अर्को शरद ऋतुलाई औटम भन्छ, AUTUMN, autumn. यिनीहरूको अगाडि हामीले इनको प्रयोग गर्नु पर्यो है। यसरी in summer, in winter, in spring, monsoon,
In spring, in monsoon, in autumn.
Autumn भनेको शरद ऋतु भन्नाले असोज कार्तिक, विन्टरभन्दा अगाडिको औटम। ल, thank you ma'am, thank you so much.
Welcome.
ल संजोग सर, संजोग कार्की प्लिज। अर्को के होला? विक, हप्ता अघि इनको प्रयोग गरिन्छ। He will arrive in the next week, in the first week. अर्को के रहेछ? ल संजोग प्लिज, हजुरले पढ्न सक्नुहुन्छ युनिट्स अफ डेबाट।
Units of day. Dawn मिरमिरे बिहानी, मर्निङ, नुन मध्याह्न, आफ्टरनुन, इभिनिङ, डस्क।
गोधुली साँझ, साँझ।
Night, midnight. 8 units of day. He arrived in the morning.
हरू in the night.
In the night, in the morning, in the noon, in the evening. She called me in the evening.
यसरी इनको प्रयोग गरियो। किन इन? The लागेको छ भने है। यहाँ भनेको छ नि युनिट्स अफ डे अघि द लागेको युनिट्स अफ डे अघि भनेको छ नि, होइन र? इनको प्रयोग है। युनिट्स अफ डे भनेको DAWN down नभनिकन यसलाई हामी डोन भन्छौँ, डोन, DAWN Don भन्नुपर्छ है। डोन भनेको बिहानको मिरमिरे। त्यसै गरी MORNING morning बिहान, नुन भनेको मध्याह्न, आफ्टरनुन भनेको 12 बजीदेखि 4 बजीसम्म दिउँसो, इभिनिङ साँझ, डस्क भनेको गोधुली साँझ, नाइट मिड नाइट गरेर 8वटा छ यो। यिनीहरूको अगाडि यदि द लाग्यो भने यिनको प्रयोग गर्ने है। बिहानमा भन्दा इन the morning, रातिमा भन्दा इन the night. जस्तै इन the नाइटबाट एउटा सेन्टेन्स प्लिज। जस्तो कुकुरहरू रातिमै भुक्छन् भन्दा के भन्ने होला? कुकुरहरू रातिमा भुक्छन्।
Dog barked in the night.
Dogs bark भन्नु पर्यो होइन, Dogs bark in the night है त। किन इन लागेको यहाँ? The night है, the night भएकोले इन भएको। ल इन the नुन, उसले मलाई मध्याह्नमा भेट्यो भन्दा के भन्ने? He met me
He met me in the Noon.
noon. जस्तो इन the evening, उनले मलाई साँझमा कल गरिन्। She called me
He called me in the evening.
in in the In the evening. She called me in the evening. यस्तो हुन्छ। जस्तो बिहानमा म सपिङ गएँ। I went for shopping, I went for SHOPPING shopping
in the morning.
In the MORNING morning. Okay, in the morning. तिमी दिउँसो कहाँ हुनेछौ? तिमी दिउँसो कहाँ हुनेछौ? Where
Where will you be? Will you be?
In the afternoon. AFTERNOON, afternoon. Where will you be? Where will you be in the afternoon? तिमी दिउँसोमा कहाँ हुनेछौ? यसरी हामीले इनको प्रयोग गर्छौँ। जस्तो dogs bark in the night, कुकुरहरू रातिमा भुक्छन्। यहाँ द आएकोले इन भएको हो भन्ने बुझ्नु पर्यो हामीले यो in. He met me in the noon, उसले मलाई मध्याह्नमा भेट्यो। यहाँ पनि द नुन भएकोले इन लागेको हो। She called me in the evening, साँझमा, in the morning, in the afternoon. यदि दको ठाउँमा अ नाइट गऱ्यो भने अब यहाँ के हुन्छ होला? ल, यो दको ठाउँमा पनि अ नुन गरिदियो, यो दको ठाउँमा पनि हामीले एन इभिनिङ गरिदियौँ। ल, अब यो दको ठाउँमा पनि के हुन्छ ल? मानौ अ मर्निङ गरिदियो, यो दको ठाउँमा एन आफ्टरनुन गरिदियो भने के हुन्छ होला?
यो नाइटमा।
At.
के हुन्छ अब?
On.
On हुन्छ, अन अ नाइट हुन्छ है। यहाँ फेरि अन अ नुन हुन्छ। He met me on a noon, उसले मलाई एक दिउँसो भेट्यो भन्दा he met me on a noon भन्नुपर्छ। जस्तो she called me in an evening हुँदैन, के हुन्छ होला? एन आउने बित्तिकै हामीले यहाँ एएन लाग्यो भने अन गर्नुपर्छ। जस्तो यहाँ के हुन्छ होला? I went for shopping in a morning हुन्छ त? हुँदैन, अन अ मर्निङ भन्नुपर्छ।
In the morning.
Where will you be? On an evening. Clear? A र एन लाग्यो भने अन हुन्छ। एट हुने भनेको त यो अ पनि हुनु भएन। जस्तो अ नाइट पनि अ पनि हट्यो, एन पनि हट्यो, अब द पनि लागेन, केही पनि लागेन भने अब के हुन्छ फेरि? हामीले के गर्नुपर्छ? एट गर्नुपर्छ। एट नाइट, अरू के गर्नु पर्यो? एट नुन भन्नु पर्यो। यहाँ एट इभिनिङ गर्नु पर्यो, एट इभिनिङ। अरू यहाँ के हुन्छ? एट मर्निङ गर्नु पर्यो, एट आफ्टरनुन गर्नु पर्यो। आर्टिकल छैन भने एट लगाउने हो। डग्स बार्क एट नाइट, कुकुरहरू रातिमा भुक्छन्। हेर्नुहोस् त कस्तो फरक पर्यो। He met me, उसले मलाई भेट्यो, at noon, at evening, at morning, at afternoon, यस्तो हुन्छ। ल अर्को जाउँ। ल के भनेको छ? ल sir please you can read. तरबाट।
तर युनिट्स अफ डे अघि अ एन छ भने अनको प्रयोग गरिन्छ। आर्टिकल नभएमा एटको प्रयोग गरिन्छ। He meet me a morning.
के हुन्छ होला? उसले मलाई भेट्यो, he met me भनेको उसले मलाई भेट्यो। के हुन्छ यहाँ? इन अन एट के होला?
अको अगाडि।
ल भन्नुहोस् त।
On. On.
On a morning. यहाँ इन भन्नुहुन्न, इन हुनलाई त the morning भन्नु पर्यो। Next, he met me dot the morning. अब यहाँ के हुन्छ?
In the morning.
हो, द लाग्यो भने in. He met me dot dot morning के होला?
At morning.
At morning. Clear? यहाँ अन हुँदो रहेछ, यहाँ इन हुँदो रहेछ, यहाँ के हुँदो रहेछ? एट हुँदो रहेछ।
At.
ल यहाँ इन यिनीहरूमा के हुन्छ होला? Phrase dot dot dawn.
In the dawn.
Next.
On.
On an evening. Next.
In the evening.
साँझमा। Next.
On the evening.
होइन, इभिनिङ मात्र छ त। ठिक छ ल।
Evening. At the evening.
यहाँ के हुन्छ त?
In.
In the evening. यसमा इभिनिङमा
At the evening.
कहाँ एट the evening हुनु?
Or noun.
होइन, त्यस्तो होइन, हजुरले अझै कन्फ्युजन गर्नुभयो। ल यहाँ के हुन्छ? यहाँ हेर्नु, यहाँ हेर्नुहोस् न। ल एन इभिनिङको अगाडि के हुन्छ? एट हुन्छ कि इन हुन्छ कि एट, इन अन एट के हुन्छ?
On हुन्छ।
यसमा on the evening.
The भनिराख्नु भएको छ। The on the evening कहिले पनि हुँदैन, त्यो गलत भयो। तपाईँले यहाँ हेर्नु न, सङ्केत गरेको छ नि, एन इभिनिङको अगाडि के हुन्छ? इन अन एट के हुन्छ? मैले सोधेको बुझिराख्नु भएको छ नि क्वेसन?
हजुर।
के हुन्छ? On, in, in on, in on at के हुन्छ एन इभिनिङको अगाडि?
On.
On भन्नुहोस् न, द किन भनिराख्नु भएको छ?
on त हुने।
अन एन इभिनिङ भन्नुहोस् हजुरले। ल अब यहाँ के हुन्छ ल?
On in evening. In the evening.
हो, यसरी इन the evening है, त्यसलाई दि भन्नुपर्छ किनकि इभिनिङको ई भवल छ नि त। त्यस्तो द नभएर the, in the evening.
हजुर।
अरू अब यहाँ के हुन्छ होला?
On evening.
At.
At.
At भन्ने सर, तपाईँ अझै कन्फ्युजनमा हुनुहुन्छ। ल प्लिज, यहाँ के हुन्छ ल? एन इभिनिङको अगाडि के हुन्छ ल भन्नुहोस् त?
On evening.
On यसमा the evening, the इभिनिङको अगाडि?
On an evening. In.
In the evening. इभिनिङको अगाडि?
एट।
At evening. ल अ नाइटको अगाडि?
अको अगाडि।
अ नाइटको अगाडि स्क्रिनमा हेर्नुहोस् न हजुरले।
अन।
अ नाइटको अगाडि के हुन्छ भन्नुहोस् त?
अ नाइटको अगाडि इन।
कसरी इन? इन अ नाइट हुन्छ रातिमा भन्दा?
अन अ नाइट हुन्छ, अन अन।
किन अन हुन्छ?
यो अगाडि ए भएर।
हो, ए अथवा एन छ भने चाहिँ अन भन्ने हो। अब यहाँ के हुन्छ तल्लोमा नाइटको अगाडि?
At the night, at मात्रै।
ल the night राखिदिएपछि के हुन्छ? फेरि पनि एट हुन्छ?
In the night.
In the night. Night मात्र छ भने?
At night.
At night, good. भयो यसरी। अब यहाँ के हुन्छ होला?
An afternoon.
On हुन्छ कि इन हुन्छ कि एट हुन्छ?
यहाँ एन छ भने अगाडि इन, अन हुन्छ, अन अन।
अन हुन्छ। हो, यसमा हामी क्लियर हुनु पर्यो सर। यहाँ के भनेको छ ल भन्नुहोस् ल, यति पढ्नुहोस् भइहाल्छ।
द लागेको युनिट्स अफ डे अघि इन युनिट्स अफ डे।
सक्यो, सक्यो, त्यति हो। अर्को।
तर युनिट्स अफ डे अघि एएन छ भने अनको प्रयोग गरिन्छ।
अरू के भनेको छ?
आर्टिकल नभएमा एट प्रयोग गरिन्छ।
आर्टिकल्स नभएमा।
He meet me.
सुन्नुहोस् न, अरू होइन, मैले मात्र हजुरलाई यति भन्न खोजेको। तर युनिट्स अफ डे अघि अएन छ भने अनको प्रयोग गरिन्छ, आर्टिकल्स नभएमा एटको प्रयोग गरिन्छ। यति हामीले बुझ्नु पर्यो। ल यसको भन्नु sir, dogs bark dot night के हुन्छ? इन अन एट के हुन्छ?
On night. At night हुन्छ, at night.
Dogs bark at night भन्ने हो, अन नाइट होइन। अरू यहाँ के हुन्छ?
She was born January.
के हुन्छ? इन हुन्छ कि अन हुन्छ कि एट?
महिनाको अगाडि in.
In January. He arrived at Mangsir के हुन्छ?
Mangsir in.
In Mangsir. He arrived Mangsir 10 के हुन्छ?
एट मङ्सिर 10, अगाडि 10 लाग्यो भने चाहिँ एट हुन्छ।
एट कहाँ हुन्छ?
अन हुन्छ, अन।
महिनासहित गते सहितको महिना छ भने अन हुन्छ।
He arrived on.
मङ्सिर 10मा भन्दाखेरि अन भन्ने हो। He arrived, उहाँ आइपुग्नुभयो, अन मङ्सिर 10, मङ्सिर 10मा आइपुग्नु भयो। ल अरू पढ्नु सर। ल towns and city.
Towns and city. In Birgunj, in Kathmandu, in Janakpur. तर सानो ठाउँहरू।
सुन्नुहोस्, अझै यसमा क्लियर, हामी पढेर मात्रै हुँदैन, प्र्याक्टिसमै जानुपर्छ। ल हजुरले भन्नुहोस् त ल, इन वीरगन्ज, ऊ वीरगन्जबाट आयो भन्दा के भन्ने? ऊ वीरगन्जबाट आयो।
He came in Birgunj.
ऊ वीरगन्जबाट आयो। सधैँ इन हुन्छ भन्ने छैन। वीरगन्जमा भन्दाखेरि इन हुने हो। ऊ वीरगन्जबाट आयो भन्दाखेरि त यहाँ फ्रम भन्ने होला नि त, होइन र?
He came from Birgunj.
Birgunj.
He lives in.
अब वीरगन्ज, Birgunj भन्ने हो। He goes dot dot Birgunj, यहाँ के हुन्छ होला? He goes in हुन्छ र? हुँदैन। उद्देश्य जनाउने बित्तिकै टु गर्नुपर्छ।
He goes to Birgunj.
हो, हामीले के कुरो क्लियर के हुनु पर्यो भने हामीले पोजिसन कस्तो हो, ठाउँको पोजिसन है। वीरगन्जबाट भन्दा पोजिसनमा यहाँ फ्रम लगाउनु पर्यो, वीरगन्जमा भन्दाखेरि इन लगाउने हो। यहाँ अन वीरगन्ज, एट वीरगन्ज हुँदैन, यति फरक हो।
है। He lives in Birgunj, वीरगन्जमा भन्दाखेरि इनको प्रयोग गर्ने हो। जस्तो he goes dot to Birgunj, ऊ वीरगन्जसम्म जाँदैछ, जान्छ। He goes to Birgunj, यहाँ फेरि टु लाग्छ। त्यसैले नाउनले के पोजिसन जनाउँछ भन्ने कुरा हो। जस हामीले टाउन्स एन्ड सिटी, सहरहरूको अगाडि इनको प्रयोग गर्नु पर्यो। हामीले पढेको इन, अन, एटको प्रयोग हो। इन, अन, एट माने मा भन्ने अर्थमा फेरि है। इन, अन, एट मा, हेर्नुहोस् न यहाँ लेखेको छ त सुरुमै। इन, अन, एटको अर्थ के हुन्छ? मा भन्ने हुन्छ है। कुनै चिजमा, कुनै ठाउँमा, कुनै स्थानमा भन्नु पर्यो भने इन, अन, एट प्रयोग गर्ने हो। अनि यहाँ फ्रमको फ्रम नगरेर फ्रमको ठाउँमा पनि इन, यस्तो हुँदैन। मा, घरमा, कोठामा अथवा वीरगन्जमा, पोखरामा, काठमाडौँमा यस्तो भन्नु पर्यो भने इन, अन, एटको प्रयोग गर्ने। ऊ सेन्चुरीमा, डिकेडमा आयो नि, वर्षमा भन्नुपर्दा मन्थमा, कुनै महिनामा, कुनै ऋतुमा, सिजनमा, विन्टरमा, स्प्रिङमा, यस्तो हप्तामा, कुनै हप्तामा, अथवा the unit of day, बिहानमा, इन the morning हो, यस्तो अवस्थामा in, on a morning, at morning, यस्तो मा भन्दाखेरि इन, अन, एटको प्रयोग गर्ने हो हामीले। यसरी टाउन्स एन्ड सिटिजको अगाडि इन। अर्को के भनेको छ सर? ल, तर सानो ठाउँहरू, स्मल प्लेसेसको अगाडि एटको प्रयोग गरिन्छ। अब बस पार्कमा भन्दा पनि इन हुन्छ त यहाँ?
हुँदैन, at bus park.
At भन्नु पर्यो। ठुल्ठुलो ठाउँहरूमा पो इन हो त। अनि बस पार्कमा पनि हामीले इन प्रयोग गर्न थालेर हुन्छ त? हुँदैन। अनि यहाँ त हामीले इनको एटको प्रयोग गर्नु पर्छ। जस्तो बस पार्कमा, जस्तै बस पार्कमा भन्दाखेरि एट प्रयोग गर्ने हो। जस्तो म बस पार्कमा छु भन्दाखेरि के भन्ने भन्नुहोस् त?
I am at the bus park.
I am at bus park, the लाग्दैन। I am at bus park. अनि फेरि पनि I am going भन्दा पनि एट हुन्छ त?
I am
I am
I am going to, यहाँ त टु लाग्ने भयो। बस पार्कमा भन्दा पो एट, बस पार्कमा भन्दा पो एट हुने हो त। I am going to bus park, म बस पार्क जाँदैछु भन्दा त त्यहाँ I am going at bus park हुँदैन। पोजिसन फरक भयो। अब बस पार्कको पोजिसन फरक भयो। जस्तो ऊ बस पार्कबाट आयो भन्दाखेरि पनि त्यहाँ he came at bus park हुन्छ त? ऊ बस पार्कबाट आयो भन्दा त he came from bus park भन्ने होला त। त्यसैले जब नाउनको पोजिसन कुनै पनि, यो नेम अफ प्लेस भयो बस पार्क भनेको, यसको पोजिसन फरक फरक हुनसक्छ पोजिसन अनुसार। जस्तो I am at bus park, यही बस पार्कको अगाडि एट लाग्यो। I am going छ भने यही बस पार्कको अगाडि टु लाग्यो, I am going to bus park है। जस्तो he came, ऊ आयो भन्दा फेरि यही बस पार्कको अगाडि के लाग्यो त? फ्रम लाग्यो। He came from bus park, होइन र?
हो।
त्यसैले यो सानो सानो ठाउँमा मा भन्नु पर्यो, बस पार्कमा भन्नु पर्यो भने इन के अरे एट गर्ने हो, इन होइन। अब यहाँ यदि हामीले म बस पार्कमा छु भन्दा I am in bus park भन्यो भने यो रङ हुन्छ कि, अथवा I am on bus park. अब इन, अन, एट त एउटै एउटै छ नि त। इन, अन, एट भनेको त मिनिङ त एउटै हो नि, होइन र? इन माने पनि मा, अन भनेको पनि मा, एट भनेको पनि मा। अब हामीलाई कन्फ्युजन हुने भनेको इन बस पार्क भन्ने कि अन बस पार्क भन्ने कि एट बस पार्क भन्ने त हामीले यहाँ सानो ठाउँको अगाडि एट लाग्छ भन्ने थाहा पाएपछि त अब हामीले इन लगाउँदैनौँ नि त। हो, यो रुल हामीले यहाँ बुझ्न पर्यो, होइन र? है त। यसरी at bus park, at school, स्कुलको आसपासमा, एट होम घरमा, at railway station, at hospital. अन्त I am going भन्दा पनि एट हस्पिटल भन्ने हो त?
I am going to.
I am going to hospital भन्ने हो। I am at hospital भनेको त म हस्पिटलको आसपासमा छु। Where are you now? Yeah, I am at hospital. है, म हस्पिटल लिएर छु, ल तिमी छिटो आउन, म हस्पिटल लिएर छु। आसपासमा हुँदाखेरि एट भन्ने हो। अब हस्पिटलभित्र छ भने पनि एट भन्नु भएन फेरि। I am in the hospital, म त हस्पिटलभित्र छु भन्दाखेरि इन the hospital, सामान्यतया हस्पिटलको अगाडि हामीले द लगायौँ भने इन हुन्छ फेरि है। जस्तो स्कुलको अगाडि द लाग्यो भने सामान्यतया इन the school भन्ने गरिन्छ। I am in the school, म स्कुलमा छु, यस्तो हुनसक्छ। I am in the bus park, bus पार्कभित्र छु भन्दा सामान्यतया यिनीहरूकै अगाडि द लाग्यो भने इन प्रयोग हुनसक्छ। जस्तो I am at hospital, म हस्पिटल आसपासमा छु। I am in the hospital, म हस्पिटलभित्रै छु।
The hospital भयो भने we can use in, otherwise we should use at. सानो ठाउँमा त्यो पनि आसपासमा भन्दाखेरि एट गर्ने, भित्र भन्दाखेरि इन प्रयोग गर्न सकिन्छ, तर द लगाउनु पर्यो। भनेपछि प्रिपोजिसन र आर्टिकल भनेको एकदम हामीलाई धेरै झुक्क्याउँछ। हेर्नु, पछि हामी फ्रेज प्रिपोजिसन्स भन्ने छ नि, म्याक्सिमम् हाम्रो मिस्टेक हुने भनेको यही हो। नेम अफ डेज, बारहरूको नाम अघि अनको प्रयोग गर्नु पर्यो।
On Sunday, on Monday.
He went on Friday, Friday गयो, पोजिसन जनायो। He went on Friday, फ्राइडेले position जनाएर अन भयो। अनि टुडे is Monday भन्नु पर्यो भने, टुडे is Friday भन्नु पर्यो भने नि अन लाग्छ त? यहाँ त लागेन नि। आज शुक्रबार हो भनेपछि त पोजिसन जनाएन नि फ्राइडेले। फ्राइडेले पोजिसन जनाउनु पर्यो है। पोजिसन जनायो भने अनि मात्रै हामीले प्रिपोजिसन लगाउने। टुडे is on Friday हुने कुरो भएन। जस्तो yesterday was Thursday भन्नु पर्यो भने हामीले YESTERDAY, yesterday was THURSDAY, Thursday. What do you do on Saturday? यसरी यो हुन्छ। अर्को के भनेको छ? ल ल, thank you sir, thank you sir, thank you so much.
Article.
ल रेली म्याम, ल नम्बर 4बाट हजुरले सरस्वती पढ्नुभयो हुन्छ। ल, आज सबैलाई चुनावको नसा पनि छ, त्यस कारणले अब हामी यसलाई राम्रोसँग आइतबारदेखि पढौँला, शुक्रबार पनि भयो। आज हामी अब यसलाई थोरै, Parvati ma'am, you can read number 4.
हजुर sir, good morning.
Morning ma'am, ल प्लिज यति पढ्नुहोस्, त्यसपछि
आर्टिकल नलागेको युनिट अफ डे र टाइम ओक्लकसँग एट लाग्छ।
प्रयोग गर्ने हो। अब यहाँ एट जस्तो
नुन।
यहाँ के हुन्छ?
At noon.
At नुन। यहाँ के हुन्छ होला?
अब आर्टिकल नलागेकोसँग मात्रै एट लाग्छ भनेपछि
एट यहाँ के हुन्छ होला?
On a noon.
यहाँ चाहिँ अन भयो, अन अ नुन। अनि the नुनको अगाडि?
In the noon.
In the noon, ठिक छ। मर्निङको अगाडि?
At morning. At morning.
At morning, बिहानमा। नाइटको अगाडि?
At night.
At night.
At night.
10 ओ क्लकको अगाडि?
10 o'clock भयो भने at 10 o'clock.
At 10 o'clock. 6 एएमको अगाडि?
At 6 AM.
At 6 AM. 8 एएमको अगाडि पनि At.
At AM. At.
यस्तोमा हामीले एटको प्रयोग गर्नु पर्यो। आर्टिकल लागेको छैन भने त्यसको अगाडि एट, जस्तो एट नुन। अब अ आयो भने त अन अ नुन हुन्छ, द आयो भने इन the नुन है।
In.
At morning, at night, यहाँ पनि 10 ओ क्लक एट भयो, at 6 AM, at 8 AM.
At AM.
अर्को के छ ma'am?
Name of garments. Garments छ सर।
हजुर, गार्मेन्ट्स, पोसाकहरूको नाम।
हजुर, नेम नेम अफ गार्मेन्ट्स, पोसाकहरूको नाम अघि इन लाग्छ।
इनको प्रयोग।
She is in a red sari.
उनी रातो साडीमा छिन्।
स्टुडेन्ट्स, उनी रातो साडीमा छन्। Students were in a school uniform.
विद्यार्थीहरू विद्यालय पोसाकमा थिए।
विद्यार्थीहरूले स्कुलको ड्रेस थिए। He looks handsome in a coat. उनी कोटमा ह्यान्डसम देखिन्छन्।
ऊ कोटमा देखिन्छन्। तर he wears a coat भएन।
He wear a coat.
किन भएन यहाँ? He wears in a coat हुनु पर्ने नि, किन भएन?
In a coat.
सुन्नुहोस्, पोजिसन जनाउनु पर्यो है। पोसाकले पोजिसन जनाएन भने हुँदैन। हामीले यहाँ के भन्यौँ? पोजिसन जनायो भने मात्रै इन गर्ने हो पोसाकहरूको नाम अघि। जस्तो मसँग एउटा रातो साडी छ भन्दा कसरी भन्ने हामीले?
I have a red sari.
I have a अब रेड साडी, अनि यहाँ पनि इन लगाइदिने हो त?
होइन।
होइन, रेड साडी भनेपछि त पोसाक भयो। अनि यहाँ I have in a red sari त भन्न भएन नि हामीले, यो त भन्नु I have a red sari, यहाँ त प्रिपोजिसन लाग्ने कुरै भएन।
I have a red sari.
मतलब नाउनले पोजिसन जनाउनु पर्यो, रेड साडीले पोजिसन जनाउनु पर्यो। जस्तो I where छ ल हेर्नुहोस्, I wear dot dot a red sari. अब के हुन्छ होला यहाँ?
I wear a red sari. Okay.
के हुन्छ होला भन्नुहोस् त? इन हुन्छ कि हुँदैन यहाँ?
हुँदैन।
हुँदैन। I wear a red sari, म रातो साडी लगाउँछु भयो, रातो साडीमा भन्दा पो इन लगाउने हो त हामीले, होइन र?
आइसक्यो। हो।
म रातो साडी लगाउँछु भन्दाखेरि त्यहाँ त आएन नि मा, रातो साडीमा लगाउँछु हुन्छ र? हुँदैन नि।
हुँदैन।
म रातो साडी लगाउँछु भन्दा पनि त्यहाँ इन लागेन। हो, हामीले बुझ्नु पर्ने यही हो, पोजिसन जनाउनु पर्यो। जस्तो म रातो साडीमा छु भन्यो भने कसैले I am, अब चाहिँ इन भन्ने हो नि त, I am in a red sari.
In red
मतलब Noun या प्रोनाउनले जब पोजिसन जनाउँछ, we need preposition है।
sari.
अब यदि हामीले यहाँ भनेको छ नेम्स अफ गार्मेन्ट्स अघि इन लगाउने भनेको छ माथि रुलले, अनि हामीले यहाँ I am on a red sari भनिदिएर भयो त?
भएन।
म रातो साडीमा छु भन्दाखेरि त अन माने पनि त मा हो त, इन माने पनि मा, एट भनेको पनि मा हो। अ रेड साडी भनेपछि अ रेड साडीले पोजिसन जनाउने बित्तिकै हामीले यहाँ अन अथवा यहाँ एट लगाएर हुँदैन। I am at a red sari, म रातो साडीमा छु होइन भन्नु भएन। के भन्नु पर्यो हामीले? I am in a red sari भन्नु पर्यो।
I am in a red sari.
हो, यही भन्न खोजेको। पोसाकहरूको नाम अगाडि इन हुन्छ। जस्तो कोटकै कुरा गरौँ न ल, जस्तो ऊ रातो कोटमा छ, ऊ कालो कोटमा छ भन्नु पर्यो भने मात्रै हामीले के गर्नु पर्यो? He is
He is in
in a BLACK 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 COAT coat भन्नु पर्यो।
black coat.
तर अब उसले कालो कोट लगाउँछ भन्दा त यहाँ WEARS, he wears a BLACK black coat.
He was
अब यहाँ त इन लगाउने कुरो भएन नि त। He wears a black coat यहाँ लाग्छ त?
लाग्दैन।
He wears a black coat, यहाँ इन लाग्ने कुरो भएन। अब जस्तो he has, उसँग छ, उसँग कालो कोट छ भन्दा पनि यहाँ इन लगाइदिएर हुन्छ त? He has he has a BLACK black COAT coat भन्नु पर्यो भने उसँग कालो कोट छ भन्दा यहाँ पनि लागेन।
हुँदैन। He has a black black.
कालो कोटमा है, जस्तो ऊ कालो कोटमा यहाँ आउँछ, he comes here, यस्तो कि comes here, ऊ यहाँ आउँछ।
He comes here in a black
अब चाहिँ इन लगाउने होला नि त, in a black coat अथवा इन अ कोट मात्रै भने पनि भयो।
black coat.
In a COAT coat, he comes here in a coat, ऊ कोटमा यहाँ आउँछ। त्यसरी कोटमा भन्दाखेरि हामीले के गर्नु पर्यो? इनको प्रयोग गर्नु पर्यो। He comes here, ऊ यहाँ आउँछ, इन अ कोट, ऊ कोटमा यहाँ आउँछ। यसरी नाउनले पोजिसन जनायो भने प्रिपोजिसन हुने हो है त। ल, पोसाकको नाम अगाडि इन लाग्यो। जस्तो she is in a red sari.
He is in a red sari. उनी रेड साडीमा।
Students were
Students were in school uniform.
विद्यार्थीहरू पोसाकमा थिए, स्कुल पोसाकमा।
He looks handsome in a coat. उनी कोटमा ह्यान्डसम देखिन्छन्। He wears a coat. He wears a in at on लागेन।
ऊ कोट लगाउँछ भन्दा त यहाँ position हो Coat हो, यसमा हामीले लागेन है त।
He wears a coat.
अर्को नेम्स अफ कलर्स, रङहरूको नाम अगाडि, जस्तै
Names of color in red,
red, in black, in white, जस्तै
in black, in white. I bought a dog.
bag, bought a bag in red, मैले रातो कलरमा एउटा झोला किने।
I bought a bag in red.
अरू
I bought a cap in black.
I bought a cap in black, मैले कालोमा एउटा क्याप किने।
कालो
अरू
क्याप किने। Did you buy a shirt in white?
White, तिमीले सेतो रङमा एउटा सर्ट किन्यौ।
किन्यौ। I like white color.
हो, अब यहाँ व्हाइट कलर मनपर्छ भन्दा पनि इन लगाउने हो त?
मलाई सेतो रङ
होइन।
होइन।
I bought a pair of trousers in white color,
I bought pair of trouser in white color.
मैले सेतो रङमा
मैले दुई जोडी एक जोडी ट्राउजर किने।
पेयर अफ एक जोडी ट्राउजर किने भन्दाखेरि इन लगाउने हो। यसरी व्हाइट कलर यहाँ अन हुँदैन है। I like, जस्तो I bought a pair of trousers on white color हुँदैन, इन व्हाइट कलर, रङको अगाडि इन लाग्छ, तर के हुनु पर्यो? त्यो रङले पोजिसन जनाउनु पर्यो।
पोजिसन जनाउनु पर्यो।
ल, आज हामी यति गर्छौँ। भोलि हामीले थप नम्बर 7बाट प्रब्लम्स अर सिचुएसन्स मा अरू अरू अवस्थामा कस्तो अवस्थामा इन अन एटको प्रयोग गर्ने। यो इन अन एटले एकदमै धेरै झुक्क्याउँछ हामीलाई, कस्तो अवस्थामा प्रयोग गर्ने, कस्तो अवस्थामा नगर्ने। ल, यसमा छलफल गरौँला पर्सि आइतबार। ल, यहाँहरूको दिन सुखमय रहोस्। आजलाई यति राखौँ है त।
Okay, thank you, sir. Have a nice day.
Okay, sir. Have a nice Okay, morning, sir. Have a good day.
Okay, thank you all my friends. Have a nice day.
Thank you so much.